मिनासान कोनिचिवा, नमस्ते। आज हामी लेसन 7 को ग्रामर पढौँ। लेसन 7 को ग्रामरमा तपाईलाई स्वागत छ। यो लेसनमा हामीले पढ्नुपर्ने पार्टिकलहरू भनेको दे पार्टिकल। यो लेसनमा हामी दे पार्टिकलको बारेमा पढ्छौँ भने अर्को पार्टिकल छ नि पार्टिकल। त्यसपछि अर्को छ मौ। मौ भनेको अघि नै भनेको हो। हामीले केही कामहरू अघि नै गरिसके भन्दा यसरी अघि नै भन्दा यो मौको प्रयोग गरिन्छ। अब हामी यो दे पार्टिकलको बारेमा पढौँ। दे पार्टिकलको प्रयोग कस्तोमा गरिन्छ भन्दा दे पार्टिकलको प्रयोग चाहिँ साधनको पछाडि, टुल्सहरूको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ। साधन प्रयोग गरेर त्यो साधनले केही काम गर्छु भन्दा त्यो साधनको पछाडि दे पार्टिकल लाग्छ। दे पार्टिकल भनेको ले भनेको हो। जस्तै चक्कुले काट्छु, यसरी चक्कुले भन्दा यो हामीले प्रयोग गर्ने साधनको पछाडि, हामीले कुनै पनि साधनहरू प्रयोग गर्यौँ भने त्यो साधनको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ। चक्कुले काट्छु भन्दा यसरी हामीले प्रयोग गर्ने साधन भनेको चक्कु हो। यसरी चक्कुले भन्दा यो चक्कुको पछाडि, साधनको पछाडि दे पार्टिकल लाग्छ। यो दे पार्टिकल चाहिँ ले, मा, बाट भन्दा यो दे पार्टिकलको प्रयोग गरिन्छ। यसरी यो सेन्टेन्स अनुसार यसको अर्थ चाहिँ फरक फरक हुन्छ। कुनै सेन्टेन्समा ले हुन्छ भने कुनै सेन्टेन्समा मा भनेर यसको प्रयोग गरिन्छ। कुनै सेन्टेन्समा चाहिँ यसको प्रयोग बाट भन्दा यसको प्रयोग गरिन्छ। चम्चीले खाना खान्छु भन्दा पनि यो हामीले प्रयोग गर्ने साधन भनेको यसमा चम्ची छ। चम्चीको पछाडि पनि चम्चीले भन्दा पनि यो चम्चीको पछाडि पनि दे पार्टिकल लाग्छ। यसरी यो दे पार्टिकलको प्रयोग चाहिँ कुनै पनि साधनहरू हामीले प्रयोग गर्ने साधनको पछाडि दे पार्टिकल लाग्छ। अब हामी यो दे पार्टिकलको प्रयोग गरेर सेन्टेन्सहरू बनाऔँ। जस्तै म चाहिँ चपस्टिकले खाना खान्छु भन्दा वतासिवा भनेको म चाहिँ भनेको, त्यसपछि हामीले प्रयोग गर्ने साधन के छ भन्दा चपस्टिक छ। चपस्टिकलाई हाँसी भनिन्छ। चपस्टिकले भन्दा ले भन्दा दे पार्टिकल राख्ने, चपस्टिकले भन्दा हाँसी दे भनिन्छ। त्यसपछि खाना खान्छु भन्दा गोहान ओ ताबेमास भनिन्छ। वतासिवा हाँसी दे गोहान ओ ताबेमास भनेको म चाहिँ चपस्टिकले खाना खान्छु भनेको हो। यसरी हामीले कुनै पनि टुल्स, साधनहरू, त्यो साधनले केही गर्छु भन्दा हामीले यसरी त्यो साधन प्रयोग गरेर त्यो साधनले यसो गर्छु भन्दा हामीले यसरी केही गर्छु भन्दा त्यो साधनको पछाडि दे पार्टिकल लाग्छ। हाँसी भनेको यो काँटा हो। जापानिजहरू खाना खाँदा यसले खान्छन्। अब हामीले हातले खाना खान्छु भन्दा हातलाई ते भनिन्छ। ते भनेको हात हो। त्यसपछि हातले भन्दा हामीले दे पार्टिकलको प्रयोग गर्नुपर्छ। हातले भन्दा ते दे भन्नुपर्छ। त्यसपछि खाना खान्छु भन्दा गोहान ओ ताबेमास भन्नुपर्छ। अब हामीले चम्चीले खाने हो भने हामीले चम्चीले भन्दा चम्ची भन्ने, त्यसपछि चम्चीको पछाडि दे पार्टिकलको प्रयोग गर्नुपर्छ। चम्चालाई सुपुन भनिन्छ। चम्चाले भन्दा सुपुन दे भन्ने। अब हामीले जेले खाने हो त्यसको नामको पछाडि हामीले यसरी दे पार्टिकलको प्रयोग गर्नुपर्छ। प्रयोग गरेर हामीले यसरी ले खान्छु भन्दा हामीले यसरी सेन्टेन्सहरू बनाउनुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऔँ दे पार्टिकलको प्रयोग गरेर। जस्तै
म चाहिँ कलमले चिठी लेख्छु भनेर सेन्टेन्स बनाउँदा
वातासिवा बोरुपेन दे तेगामी ओ खाकिमास भन्नुपर्छ। म कलमले चिठी लेख्छु भनेको हो। यसरी हामीले कलमले भन्दा हामीले यसरी ले भन्दा हामीले दे पार्टिकलको प्रयोग गर्नुपर्छ। अब हामीले के लेख्ने हो, चिठी लेख्ने भएकोले यसमा तेगामी, त्यसपछि ओ पार्टिकलको प्रयोग गर्नुपर्छ। त्यसपछि लेख्छु भन्दा हामीले यसरी खाकिमास भन्नुपर्छ। माथिको प्याटर्न छ।
एन छ, एनको ठाउँमा टुल्स साधन राख्ने। साधन भनेको हामीले प्रयोग गर्ने साधन के छ भन्दा यसमा एनको ठाउँमा बोरुपेन राख्ने। बोरुपेन भनेको एन भयो, टुल्स साधन भयो। त्यसपछि कलमले भन्दा यसरी कलमको पछाडि दे पार्टिकलको प्रयोग गर्ने, ले भन्दा दे पार्टिकलको प्रयोग गरिन्छ। त्यसपछि बलपेनको प्रयोग गरेर चाहिँ हामीले चिठी लेख्छु भन्दा
तेगामी ओ खाकिमास भनिन्छ। यसरी हामीले दे पार्टिकलको प्रयोग गर्दा हामीले सेन्टेन्सहरू बनाउनु पर्यो भने कलमले लेख्छु, मार्करले लेख्छु भन्दा हामीले यसरी सेन्टेन्सहरू बनाउनुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाऔँ। जस्तै
म चाहिँ पेन्सिलले चिठी लेख्छु भनेर सेन्टेन्स बनाउँदा
वतासिवा पेन्सिललाई एनपिचु भनिन्छ। त्यसपछि पेन्सिलले भन्दा दे पार्टिकलको प्रयोग गर्ने, एनपिचु दे तेगामी ओ खाकिमास भन्नुपर्छ। केले लेख्ने हो, एनपिचु पेन्सिलले लेख्ने हो कि बोरुपेनले लेख्ने हो कि मार्करले लेख्ने हो कि जेले लेखे पनि यसको हामीले लेख्ने साधनको नामको पछाडि यसरी दे पार्टिकलको प्रयोग गर्नुपर्छ।
अब हामी क्वेसनहरू बनाऔँ। जस्तै
तपाई चाहिँ केले चिठी लेख्नुहुन्छ भनेर प्रश्न सोद्धा आनातावा भनेको तपाई चाहिँ भनेको। अब केले भन्दा नान्दे भन्ने, नान भनेको के भनेको, यो नानको प्रयोग चाहिँ प्रश्न सोद्धा प्रयोग गरिन्छ। केले भन्दा नान्दे भनिन्छ। यो नानको पछाडि पनि दे पार्टिकल लाग्छ। केले चिठी लेख्नुहुन्छ भनेर यसरी साधन सोधेको, केले लेख्नुहुन्छ भनेर यसरी सोद्धा नानको पछाडि दे पार्टिकल लाग्छ। आनातावा नान्दे तेगामी ओ खाकिमासु का भनेको तपाई चाहिँ केले चिठी लेख्नुहुन्छ भनेर सोधेको हो। यसरी हामीले प्रश्नहरू सोद्धा केले भन्दा यसरी हामीले नान्दे राखेर क्वेसनहरू सोध्नुपर्छ, क्वेसनहरू बनाउनुपर्छ। अब हामीले यो क्वेसनको एन्सर दिँदा म चाहिँ कलमले चिठी लेख्छु भनेर यसको एन्सर दिँदा
वातासी वा बोरुपेन दे तेगामी ओ खाकिमासु भन्नुपर्छ। यसरी हामीले एन्सर दिनु पर्यो भने यसरी दिनुपर्छ। ले लेख्छु भन्दा हामीले यसरी सेन्टेन्सहरू बनाउनुपर्छ।
फेरि हामी दे पार्टिकलको प्रयोग गरेर अर्को सेन्टेन्स बनाऊँ। यसमा चाहिँ हामीले काट्ने साधनको नामको पछाडि दे पार्टिकलको प्रयोग गर्ने, त्यसपछि हामीले के काट्ने हो, काट्ने सामानको नाम, त्यसपछि ओ पार्टिकलको प्रयोग गर्नुपर्छ। त्यसपछि काट्छु भन्दा हामीले किरिमासु भन्नुपर्छ। माथि छ एन, एनको ठाउँमा हामीले यसमा चक्कु, कैँची, काट्ने सामानको नाम राख्ने, यसमा जे राखे पनि हुन्छ, काट्ने साधनको नाम।
काट्ने सामग्रीको नामको पछाडि दे पार्टिकलको प्रयोग गर्ने। त्यसपछि
एन टूको ठाउँमा हामीले के काट्ने हो, काट्ने वस्तुको नाम, यसमा हामीले जे काट्ने हो त्यसको नाम राख्ने एन टूको ठाउँमा। त्यसपछि ओ पार्टिकलको प्रयोग गर्ने। त्यसपछि काट्छु भन्दा हामीले किरिमासको प्रयोग गर्नुपर्छ। यसरी हामीले केही कुराहरू काट्छु भन्दा पनि हामीले यसरी केले काट्ने हो, काट्ने वस्तुको साधनको यो नामको पछाडि दे पार्टिकलको प्रयोग गर्नुपर्छ। अब हामी दे पार्टिकलको प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सिकौँ। जस्तै म चक्कुले फलफुल काट्छु भनेर हामीले सेन्टेन्स बनाउँदा
वातासी वा नाइफु दे कुदामोनो ओ किरिमासु भन्नुपर्छ।
म चक्कुले फलफुल काट्छु भनेको हो। यसमा नाइफु काट्ने साधन, यो साधनको नामको पछाडि दे पार्टिकलको प्रयोग गर्ने। एन भनेको यो नाइफु भयो चक्कु, त्यसपछि दे पार्टिकलको प्रयोग गर्ने। त्यसपछि एन टूको ठाउँमा हामीले कुदामोनो छ, यो फलफुल काट्ने भएकोले यो फलफुलको नाम राख्ने, जे काट्ने हो त्यसको नाम राख्ने। त्यसपछि ओ पार्टिकलको प्रयोग गर्नुपर्छ। त्यसपछि काट्छु भन्दा हामीले किरिमासु भन्नुपर्छ। किरिमासु भनेको काट्छु भनेको। यसरी हामीले केही कुराहरू, केही सामानहरू, केही वस्तुहरू काट्छु भन्दा हामीले यसरी काट्ने साधन केले काट्ने हो, त्यो काट्ने साधनको पछाडि चाहिँ दे पार्टिकल राखेर हामीले यसरी नै बनाउनुपर्छ, ले काट्छु भन्दा।
अब अर्को सेन्टेन्स बनाऊ। कैँचीले पेपर काट्छु भनेर सेन्टेन्स बनाउँदा कैँचीलाई हासामी भनिन्छ। कैँचीको पछाडि कैँचीले भन्दा हामीले ले भन्दा दे पार्टिकलको प्रयोग गर्नुपर्छ। कैँचीले भन्दा हासामी दे भन्नुपर्छ। त्यसपछि पेपरलाई खामी भनिन्छ। त्यसपछि पार्टिकल ओ पार्टिकलको प्रयोग गर्ने। त्यसपछि काट्छु भन्दा किरिमासु भन्नुपर्छ। हासामी दे खामी ओ किरिमासु भन्नुपर्छ। कैँचीले पेपर काट्छु भनेको हामीले यसरी काट्ने सामग्रीको नामको पछाडि दे पार्टिकलको प्रयोग गर्नुपर्छ, ले काट्छु भन्दा।
अब हामी क्वेसनहरू बनाऊँ। जस्तै
तपाई केले पेपर काट्नुहुन्छ भनेर प्रश्न सोद्धा, प्रश्न बनाउँदा
आनातावा नान्दे, नान्दे भनेको केले भनेको, केले भन्दा हामीले नान्दे भन्नुपर्छ। के भनेको नान भयो, त्यसपछि ले भन्दा दे पार्टिकलको प्रयोग गर्ने। त्यसपछि खामी ओ किरिमासु का भन्नुपर्छ। खामी भनेको पेपर भइहाल्यो। त्यसपछि पार्टिकल ओ पार्टिकलको प्रयोग गर्ने। त्यसपछि काट्नुहुन्छ भन्दा किरिमासु का भन्नुपर्छ। आनातावा नान्दे खामी ओ किरिमासु का भन्नुपर्छ। तपाई केले पेपर काट्नुहुन्छ भनेर प्रश्न सोधेको हो।
यो नान भनेको के भनेको, नानको प्रयोग कस्तोमा गरिन्छ भन्दा कुनै पनि सामान वस्तुहरू सोद्धा, के हो भनेर सोद्धा यो नानको प्रयोग गरिन्छ। अब केले भन्दा चाहिँ नान्दे भन्नुपर्छ। नान भनेको के भनेको, त्यसपछि ले भन्दा दे भनिन्छ। नान्दे भनेको केले भनेको यो सामान वस्तु सोधेको।
यो दे पार्टिकलको प्रयोग थुप्रै ठाउँमा प्रयोग गरिन्छ। जस्तै यो चाहिँ यो भाषामा, यसरी यो भाषामा भन्दा मा भन्दा पनि यो दे पार्टिकलको प्रयोग गरिन्छ। यो चाहिँ यो भाषामा यो हो भन्दा पनि यो दे पार्टिकलको प्रयोग गरिन्छ। चाहिँ माथिको प्याटर्न छ। एनको ठाउँमा चाहिँ यसमा जे पनि राख्न सकिन्छ, कुनै पनि शब्दहरू, कुनै पनि सेन्टेन्सहरू अथवा कुनै पनि सामान वस्तुको नामहरू राख्ने एनको ठाउँमा। त्यसपछि पार्टिकल वा पार्टिकल राख्ने। त्यसपछि अर्को एन छ, एन छ। एन भनेको ठाउँमा चाहिँ भाषा राख्ने, अङ्ग्रेजी भाषा, यसमा कुनै पनि देशको भाषा राखेर भन्न सकिन्छ। त्यसपछि मा भन्दा पार्टिकल दे पार्टिकल राख्ने। त्यसपछि हो भन्दा देसु भनिन्छ। अब हामी यो प्याटर्नको प्रयोग गरेर सेन्टेन्सहरू बनाऊँ। जस्तै फलफुल चाहिँ जापानिज भाषामा कुदामोनो हो भन्दा फलफुललाई फ्रुट्स भनिन्छ। फलफुल चाहिँ भन्दा फ्रुट्स वा निहोन्गो दे कुदामोनो देश भनिन्छ। फलफुल चाहिँ जापानिज भाषामा कुदामोनो हो भनेको। यसरी नै अर्को सेन्टेन्स बनाऊ। साकाना चाहिँ अङ्ग्रेजी भाषामा फिस हो भन्दा साकाना वा एइगो दे फिस देश भनिन्छ। यो साकाना चाहिँ अङ्ग्रेजी भाषामा फिस हो भनेको। यसरी हामीले फलफुल भयो, साकाना भयो, कपी किताबहरू राखेर जे पनि राखेर भन्न सकिन्छ। यो भाषामा यो हो भन्दा यसरी हामीले भाषाको पछाडि दे पार्टिकल राखेर भन्नुपर्छ। मा भन्दा किताब चाहिँ जापानिज भाषामा होन हो भनेर सेन्टेन्स बनाऊ। किताबलाई बुक भनिन्छ, बुक भनेर राखौँ हामी यसमा। बुक वा निहोन्गो दे होन देश भनिन्छ। किताब चाहिँ जापानिज भाषामा होन हो भनेको। यसरी हामीले यो चाहिँ यो भाषामा यो हो भन्दा हामीले यसरी
भाषामा भन्दा यसरी भाषाको पछाडि दे पार्टिकल राख्नुपर्छ। भाषामा भन्दा यसरी मा भन्दा।
दे पार्टिकलको प्रयोग भाषाको पछाडि पनि दे पार्टिकलको प्रयोग गरिन्छ। जस्तै हामीले नेपाली भाषामा कथा लेख्छु, नेपाली भाषाबाट कथा भन्छु भन्दा यसरी त्यो भाषाको पछाडि दे पार्टिकल लाग्छ। जापानिज भाषामा बोल्छु, जापानिज भाषामा कथा लेख्छु, जापानिज भाषामा रिपोर्ट लेख्छु भन्दा यसरी कुनै पनि भाषामा भन्दा अथवा कुनै पनि भाषाबाट भन्दा, कुनै पनि भाषाबाट यसो गर्छु भन्दा त्यो भाषाको पछाडि दे पार्टिकल लाग्छ। अब हामी सेन्टेन्सहरू बनाऊ, भाषाको पछाडि दे पार्टिकल राखेर सेन्टेन्सहरू बनाऊ। जस्तै म चाहिँ जापानी भाषामा चिठी लेख्छु भन्दा वातासी वा निहोन्गो दे तेगामी ओ खाकिमास भनिन्छ। म चाहिँ जापानिज भाषामा चिठी लेख्छु भनेको।
यसरी हामीले कुनै पनि भाषाको माध्यमबाट यसो गर्छु भन्दा हामीले यसरी त्यो भाषाको पछाडि भाषामा भन्दा यसरी भाषाको पछाडि दे पार्टिकल राखेर भन्नुपर्छ।
अर्को सेन्टेन्स बनाऊ। म चाहिँ अङ्ग्रेजी भाषामा चिठी लेख्छु भन्दा वातासी वा एइगो दे तेगामी ओ खाकिमास भनिन्छ। अब हामी क्वेसन बनाऊ। जस्तै तपाई चाहिँ कुन भाषामा अथवा तपाई चाहिँ कुन भाषाबाट चिठी लेख्नुहुन्छ भनेर सोद्धा आनाता वा नान्गो दे तेगामी ओ खाकिमासका भनिन्छ। तपाई चाहिँ कुन भाषाबाट अथवा तपाई चाहिँ कुन भाषामा चिठी लेख्नुहुन्छ भनेर प्रश्न सोधेको हो। यो प्रश्न सोद्धा चाहिँ नान्गो भनिन्छ। नान्गो भनेको कुन भाषा भनेको। अब मा भन्दा पार्टिकल दे पार्टिकल राखेर भन्नुपर्छ। कुन भाषामा भन्दा नान्गो दे भनिन्छ। यसरी दे पार्टिकलको प्रयोग चाहिँ भाषाबाट भाषामा भन्दा यो भाषाको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ। नान्गो दे भनेको कुन भाषामा भनेको। अब हामी अर्को पार्टिकल पढौँ। अर्को पार्टिकल छ नि। यो नि पार्टिकल भनेको चाहिँ यसको अर्थ के हुन्छ भन्दा ले बाट लाई भन्दा यो नि पार्टिकलको प्रयोग गरिन्छ। लाई भन्दा कस्तोमा प्रयोग गरिन्छ भन्दा जस्तै हामीले अरू कसैलाई केही दिन्छु भन्दा यसरी कसैलाई केही कुराहरू दिन्छु भन्दा कसैलाई भनेको यसमा रामलाई, आमालाई, दिदीलाई, बहिनीलाई, साथीलाई, यसरी कसैलाई भन्दा यो नि पार्टिकलको प्रयोग गरिन्छ। साथीलाई उपहार दिन्छु भन्दा यसरी आफूले केही सामान वस्तुहरू अरूलाई दिन्छु भन्दा यसरी यो नि पार्टिकलको प्रयोग गरिन्छ। जस्तै म चाहिँ सबितालाई यसरी सबितालाई पेन्सिल दिन्छु, बुक दिन्छु, सबितालाई बुक सापटी दिन्छु, सबितालाई खाना दिन्छु, यसरी केही कुराहरू कसैलाई यसरी सबितालाई भयो अथवा अरू कसैलाई, यो सबिताको ठाउँमा अरू पनि नामहरू राख्न सकिन्छ। यसरी यो नि पार्टिकलको प्रयोग चाहिँ कसैलाई भन्दा सबितालाई अथवा अरू कसैलाई भन्दा लाई भन्दा यो नि पार्टिकलको प्रयोग गरिन्छ। त्यसपछि यो नि पार्टिकलको प्रयोग बाट भन्दा पनि यो नि पार्टिकलको प्रयोग गरिन्छ। बाट चाहिँ कस्तोमा प्रयोग गरिन्छ भन्दा हामीले अरूबाट केही पायौँ भने साथीबाट उपहार पाए, साथीबाट बुक पाए, साथीबाट पैसा सापटी पाए भन्दा यसरी साथीबाट अथवा अरू कसैबाट भन्दा यसरी बाट भन्दा यो नि पार्टिकलको प्रयोग गरिन्छ। नि पार्टिकलको प्रयोग चाहिँ बाट भन्दा पनि प्रयोग गरिन्छ। हामीले अरू कसैबाट केही पायौँ भने यसरी बाट पाए भन्दा यसरी बाट भन्दा नि पार्टिकलको प्रयोग गरिन्छ। अब हामी यो नि पार्टिकलको प्रयोग गरेर सेन्टेन्सहरू बनाऔँ। जस्तै माथिको प्याटर्न छ, एन छ, एनको ठाउँमा व्यक्ति राख्ने। हामीले केही कुराहरू अरू कसैलाई दिन्छौँ भने त्यो पाउने व्यक्तिको नाम राख्ने। हामीले दिने कसलाई दिने भन्दा त्यो N1 को ठाउँमा चाहिँ सबितालाई यसरी लाई भन्दा सबितालाई, सबिनालाई, करिनालाई, अरू कसैलाई होस् पाउने व्यक्तिको नाम राख्ने एनको ठाउँमा। त्यसपछि लाई भन्दा चाहिँ नि पार्टिकलको प्रयोग गर्नुपर्छ। त्यसपछि N2 छ, N2 को ठाउँमा चाहिँ अब हामीले के दिने हो त्यो दिने सामान वस्तुको नाम राख्ने।
त्यसपछि ओ पार्टिकल राख्ने, त्यसपछि दिन्छु भन्दा चाहिँ भर्ब आगेमास राखेर भन्नुपर्छ। अब हामी सेन्टेन्सहरू बनाऊ यो नि पार्टिकलको प्रयोग गरेर। जस्तै मैले चाहिँ आमालाई उपहार दिए भनेर सेन्टेन्स बनाउँदा वातासी वा हाहा नि पुरेजेन्तो ओ आगेमासिता भनिन्छ। मैले चाहिँ आमालाई उपहार दिए भनेको हो। पाउने व्यक्ति भनेको को हो भन्दाखेरि हाहा हो। त्यसपछि हाहालाई भन्दा नि पार्टिकल राख्ने, आमालाई भन्दा हाहा नि भनिन्छ। अब उपहार दिए भन्दा उपहारलाई पुरेजेन्तो भनिन्छ। त्यसपछि पार्टिकल ओ पार्टिकल राख्ने, त्यसपछि दिए भन्दा आगेमासिता भन्नुपर्छ। हामीले यसरी पास्टमा गरिसकेको कामहरू गरेको थिए यसरी अथवा दिएको थिए भन्दा भर्बमा मासिता राखेर भन्नुपर्छ। माथिको प्याटर्न छ, प्याटर्नमा के छ भन्दा एन छ, एनको ठाउँमा चाहिँ पाउने व्यक्ति राख्ने। यसमा चाहिँ हामीले बनाएको सेन्टेन्समा के छ भन्दा हाहा छ। यसरी एनको ठाउँमा पाउने व्यक्ति राख्ने, त्यसपछि लाई भन्दा नि पार्टिकल राख्नुपर्छ। त्यसपछि N2 को ठाउँमा के राख्ने भन्दा हामीले दिने सामान वस्तुहरू के छ, सामान वस्तुहरू राख्ने N2 को ठाउँमा। त्यसपछि N2 पछाडि अब पार्टिकल राख्नुपर्छ, पार्टिकल ओ पार्टिकल राख्ने। त्यसपछि दिन्छु भन्दा आगेमास भनिन्छ। हामीले यसरी नै यो प्याटर्नको प्रयोग गरेर हामीले सेन्टेन्सहरू बनाउनुपर्छ। जति पनि हामी म चाहिँ कसैलाई यसरी केही दिन्छु भन्दा हामीले यसरी नै यो प्याटर्नको प्रयोग गरेर सेन्टेन्सहरू बनाउनुपर्छ। अब हामी अर्को सेन्टेन्स बनाउँ। जस्तै म चाहिँ बच्चालाई अन्डा दिन्छु भनेर यसरी सेन्टेन्स बनाउँदा वातासी वा कोदोमो नि तामागो ओ आगेमास भनिन्छ। म चाहिँ बच्चालाई अन्डा दिन्छु भनेको। यसरी बच्चालाई भन्दा यसरी बच्चाको पछाडि नि पार्टिकल राख्नुपर्छ। लाई भन्दा बच्चालाई भन्दा कोदोमो नि भनिन्छ। यसरी नै अर्को सेन्टेन्स बनाऊ। जस्तै मैले चाहिँ मिराजीलाई जुत्ता दिए भनेर सेन्टेन्स बनाऊ। वातासी वा मिराच्यान नि कुचु ओ आगेमासिता भनिन्छ। मैले चाहिँ मिराजीलाई जुत्ता दिएको थिएँ भनेको। अब हामी क्वेसनहरू बनाऊ। जस्तै तपाई चाहिँ कसलाई जुत्ता दिनुहुन्छ अथवा तपाई चाहिँ कसलाई उपहार दिनुहुन्छ अथवा तपाई चाहिँ कसलाई बुक सापटी दिनुहुन्छ भनेर यसरी सोद्धा, प्रश्नहरू सोद्धा कसलाई भन्दा चाहिँ दारेनी राख्नुपर्छ। हामीले माथिको प्याटर्न छ N1। N1 भनेको हामीले माथि सेन्टेन्स बनाउँदा पाउने व्यक्तिको नामहरू राखेर बनाएका थियौँ भने N1 को ठाउँमा अब प्रश्न बनाउँदा चाहिँ कसलाई भन्दा त्यो N1 को ठाउँमा दारेनी राख्नुपर्छ।
कसलाई भनेर सोद्धा दारेनी भनिन्छ। दारेनी भनेको कसलाई भनेर सोधेको।
दारे भनेको चाहिँ व्यक्तिमा प्रयोग गरिन्छ। सेन्टेन्स बनाउने तरिका सेम हो, दारेनी राख्ने कसलाई भन्दा, त्यसपछि क्वेसन सोद्धा चाहिँ सेन्टेन्सको लास्टमा अन्तिममा का राख्नुपर्छ। तपाई चाहिँ कसलाई जुत्ता दिनुहुन्छ भनेर प्रश्न सोद्धा आनाता वा दारे नि कुचु ओ आगेमास का भनिन्छ। तपाई चाहिँ कसलाई जुत्ता दिनुहुन्छ भनेको। यसरी कसलाई भन्दा दारेनी भन्नुपर्छ। यसरी लाई भन्दा यो नि पार्टिकलको प्रयोग गरिन्छ।
यसरी हामीले नि पार्टिकलको प्रयोग चाहिँ लाई दिन्छु, केही सामान वस्तुहरू कसैलाई दिन्छु भन्दा हामीले नि पार्टिकलको प्रयोग गरेर सेन्टेन्सहरू बनायौँ भने अब यो नि पार्टिकलको प्रयोग चाहिँ बाट भन्दा पनि यो नि पार्टिकलको प्रयोग गरिन्छ। अब हामी यो नि पार्टिकलको प्रयोग
हामीले केही सामान वस्तुहरू अरूबाट पायौँ भने मैले चाहिँ मिराजीबाट उपहार पाएँ भनेर यसरी केही सामान वस्तुहरू हामीले अरूबाट केही सामान वस्तुहरूबाट पाएँ भन्दा यसरी बाट भन्दा पनि यो नि पार्टिकलको प्रयोग गरिन्छ। अब हामी यो नि पार्टिकलको प्रयोग चाहिँ बाट भनेर यो नि पार्टिकलको प्रयोग गरेर सेन्टेन्सहरू बनाऊँ। जस्तै मैले चाहिँ साथीबाट उपहार पाएँ भन्दा वातासी वा तोमोदाची नि, तोमोदाची नि भनेको साथीबाट भनेको, उपहार पाएँ भन्दा पुरेजेन्तो ओ मोराइमासिता भनिन्छ। मैले चाहिँ साथीबाट, यसरी साथीबाट भयो, अरू कसैबाट, मिराबाट, भाइबाट, बहिनीबाट, यसरी कसैबाट भन्दा हामीले यसरी नि पार्टिकलको प्रयोग गर्ने। त्यसपछि उपहार पाएँ भन्दा चाहिँ पुरेजेन्तो ओ मोराइमासिता भनिन्छ। यो सेन्टेन्सहरू बनाउने तरिका सेम हो। एनको ठाउँमा चाहिँ अब हामीले माथिको प्याटर्नमा छ N1 भनेको ठाउँमा चाहिँ अब हामीले कोबाट पाउने हो त्यसको नाम राख्ने।
N1 को ठाउँमा हामीले साथी राखेका छौँ, साथीबाट पाएको हुनाले साथी राखेका छौँ। यसमा जे पनि राख्न सकिन्छ। N1 को ठाउँमा साथी भयो, अरू कसैको नामहरू जे पनि राख्न सकिन्छ। N1 को ठाउँमा चाहिँ हामीले यसमा चाहिँ साथी राखेका छौँ, तोमोदाची।
त्यसपछि बाट भन्दा चाहिँ नि पार्टिकल राख्ने। उपहार पाउने भएको हुनाले N2 को ठाउँमा चाहिँ हामीले उपहार यसमा जे राखे पनि हुन्छ, हामीले जे पाउँछौँ त्यही राख्ने। त्यसपछि पार्टिकल ओ पार्टिकल राख्ने। त्यसपछि पाएको थिएँ भन्दा मोराइमासिता राखेर भन्नुपर्छ। हामीले यसरी नै यो प्याटर्नको प्रयोग गरेर हामीले कसैबाट केही पाए भन्दा हामीले यसरी नै सेन्टेन्सहरू बनाउनुपर्छ।
यसरी हामीले अरूबाट केही सामान वस्तुहरू पाए भन्दा चाहिँ भर्ब मोराइमास राखेर भन्नुपर्छ।
यसरी यो नि पार्टिकलको प्रयोग अरू कसैबाट केही सापट्टि लिन्छु अथवा कसैसँग सापट्टि लिन्छु भन्दा पनि यो नि पार्टिकलको प्रयोग गरिन्छ। बाट, सँग भन्दा यो नि पार्टिकलको प्रयोग गरिन्छ। जस्तै अब हामी यो नि पार्टिकलको प्रयोग गरेर सेन्टेन्स बनाउँ। जस्तै म चाहिँ साथीबाट पैसा सापट्टि लिन्छु भन्दा यसरी साथीबाट भन्दा बाट भन्दा पनि यो नि पार्टिकलको प्रयोग गरिन्छ। साथीबाट भयो अथवा अरू कसैबाट केही पैसा भयो अथवा अरू केही कुराहरू, केही सामान वस्तुहरू यसरी सापट्टि लिन्छु, बाट सापट्टि लिन्छु भन्दा यसरी बाट भन्दा यो नि पार्टिकलको प्रयोग गरिन्छ। म चाहिँ साथीबाट पैसा सापट्टि लिन्छु भन्दा वातासिवा साथीबाट भन्दा तोमोदाचिनी भन्नुपर्छ। साथीबाट भन्दा तोमोदाचिनी भनिन्छ। पैसा सापट्टि लिन्छु भन्दा ओखाने ओ खारिमास भनिन्छ। खारिमास भनेको सापट्टि लिनुलाई खारिमास भनिन्छ। आफूले केही सामान वस्तुहरू सापट्टि लिनुलाई खारिमास भनिन्छ। यसरी नै अब हामी अर्को सेन्टेन्स बनाउँ। मैले चाहिँ शिक्षकबाट कलम सापट्टि लिएँ भनेर सेन्टेन्स बनाउँ। वातासिवा सेन्सेनी बोरुपेन ओ खारिमासिता भनिन्छ। मैले चाहिँ शिक्षकबाट कलम सापट्टि लिएको थिएँ भनेको। यो नि पार्टिकलमा चाहिँ प्रयोग हुने भर्बहरू भनेको एउटा मोराइमास लाग्छ। मोराइमास भनेको पाए भनेको। यसरी कसैबाट केही पाए भन्दा बाट भन्दा नि पार्टिकल लाग्छ। पाए भन्दा चाहिँ भर्ब मोराइमास राखेर भनिन्छ भने अर्को भर्ब छ खारिमास। खारिमास भनेको सापट्टि लिन्छु भनेको। यसरी कसैबाट केही कुराहरू, केही सामान वस्तुहरू सापट्टि लिन्छु भन्दा यसरी बाट भन्दा पनि नि पार्टिकल लाग्छ। कसैबाट केही सामान वस्तुहरू सापट्टि लिन्छु भन्दा यसरी लिन्छु भन्दा खारिमास भनिन्छ। सापट्टि लिनुलाई खारिमास भनिन्छ। यो नि पार्टिकलको प्रयोग लाई भन्दा पनि यो नि पार्टिकलको प्रयोग गरिन्छ। लाई चाहिँ कस्तोमा प्रयोग गरिन्छ भने साथीलाई पैसा सापट्टि दिन्छु अथवा केही सामान वस्तुहरू अरू कसैलाई यसरी सापट्टि दिन्छु भन्दा, साथीलाई अथवा अरू कसैलाई केही कुराहरू यसरी सापट्टि दिन्छु भन्दा लाई भन्दा नि पार्टिकल लाग्छ। यसमा चाहिँ भर्ब खासीमास लाग्छ। खासीमास भनेको सापट्टि दिनुलाई खासीमास भनिन्छ। अब हामी यो नि पार्टिकलको प्रयोग गरेर सेन्टेन्सहरू बनाउँ। जस्तै म चाहिँ साथीलाई पैसा सापट्टि दिन्छु भन्दा वातासिवा तोमोदाचिनी ओखाने ओ खासीमास भनिन्छ। म चाहिँ साथीलाई पैसा सापट्टि दिन्छु भनेको। यो नि पार्टिकलमा चाहिँ भर्ब खासीमास लाग्छ। यसरी कसैलाई लाई भन्दा चाहिँ नि पार्टिकल राख्ने, त्यसपछि यसरी कसैलाई केही कुराहरू यसरी सापट्टि दिन्छु भन्दा चाहिँ भर्ब खासीमास राखेर भन्नुपर्छ। कसैलाई केही कुराहरू यसरी सापट्टि दिन्छु भन्दा पनि लाई भन्दा नि पार्टिकलको प्रयोग गरिन्छ भने यो नि पार्टिकलको प्रयोग चाहिँ कसैलाई केही कुराहरू सिकाउँछु भन्दा पनि यो नि पार्टिकलको प्रयोग गरिन्छ। यसमा चाहिँ यसरी कसैलाई सिकाउँछु भन्दा चाहिँ सिकाउँछु भन्दा भर्ब ओसिएमास राखेर भन्नुपर्छ। ओसिएमास भनेको सिकाउँछु भन्दा ओसिएमास भनिन्छ। केही कुराहरू सिकाउँछु भन्दा यो ओसिएमास भनिन्छ। अब हामी यो ओसिएमास राखेर सेन्टेन्सहरू बनाउँ। जस्तै म चाहिँ विद्यार्थीलाई जापानिज भाषा सिकाउँछु भनेर सेन्टेन्स बनाउँदा वातासिवा गाकुसेइनी निहोन्गो ओ ओसिएमास भनिन्छ। म चाहिँ विद्यार्थीलाई जापानिज भाषा सिकाउँछु भनेको विद्यार्थीलाई गाकुसेई भनिन्छ। त्यसपछि विद्यार्थीलाई भन्दा लाई भन्दा चाहिँ नि पार्टिकल राख्ने, जापानिज भाषालाई निहोन्गो भनिन्छ। त्यसपछि पार्टिकल ओ पार्टिकल लाग्छ। यसमा चाहिँ सिकाउँछु भन्दा चाहिँ भर्ब ओसिएमास राखेर भन्नुपर्छ। यसरी कसैलाई केही कुराहरू यसरी सिकाउँछु, जापानिज भाषा भयो, अङ्ग्रेजी भाषा भयो अथवा अरू केही कुराहरू यसरी सिकाउँछु भन्दा चाहिँ लाई सिकाउँछु भन्दा चाहिँ यसरी लाई भन्दा नि पार्टिकल लाग्छ भने सिकाउँछु भन्दा चाहिँ भर्ब ओसिएमास राखेर भन्नुपर्छ। अर्को भर्ब छ नाराइमास। अरूबाट केही कुराहरू सिक्छु भन्दा यसरी सिक्छु भन्दा नाराइमास भनिन्छ। अरूबाट यसरी केही कुराहरू सिक्छु, बाट सिक्छु भन्दा यसरी बाट भन्दा यसमा पनि नि पार्टिकल लाग्छ। यसरी अरू कसैबाट हामीले केही कुराहरू सिक्छु भन्दा यसरी बाट सिक्छु भन्दा चाहिँ बाट भन्दा नि पार्टिकल लाग्छ भने सिक्छु भन्दा चाहिँ भर्ब नाराइमास राखेर भन्नुपर्छ। अब हामी यो नाराइमास यो भर्ब राखेर सेन्टेन्सहरू बनाउँ। जस्तै म चाहिँ शिक्षकबाट नेपाली भाषा सिक्छु भन्दा वातासिवा सेन्सेनी, सेन्सेनी भनेको शिक्षकबाट भनेको, वातासिवा सेन्सेनी नेपारुगो ओ नाराइमास भनेको म चाहिँ शिक्षकबाट नेपाली भाषा सिक्छु भनेको। यसरी हामीले नेपाली भाषा भयो अथवा अरू केही कुराहरू यसरी बाट सिक्छु भन्दा हामीले यसरी बाट भन्दा नि पार्टिकल राख्नुपर्छ। यसमा चाहिँ भर्ब सिक्छु भन्दा चाहिँ नाराइमास राखेर भन्नुपर्छ। नाराइमास भनेको सिक्छु भनेको अरू कसैबाट केही कुराहरू यसरी सिक्छु भन्दा भर्ब नाराइमास राखेर भन्नुपर्छ। यसरी नि पार्टिकलको प्रयोग चाहिँ बाट लाई भन्दा यो नि पार्टिकलको प्रयोग गरिन्छ।
अब हामीले यो लेसनमा पढ्नुपर्ने भनेको अर्को छ मौ। मौ भनेको अघि नै भनेको, अघि नै, पहिला नै भनेको। हामीले केही कुराहरू अघि नै गरिसके, अघि नै खाइसके, अघि नै पढिसके भनेर यसरी अघि नै भन्दा यो मौको प्रयोग गरिन्छ। अब हामी यो मौको प्रयोग गरेर सेन्टेन्सहरू बनाऊँ, जस्तै अघि नै चिया पिसके भनेर यसरी हामीले अघि नै भन्दा चाहिँ यो मौको प्रयोग गर्नुपर्छ। मौ कोही ओ नोमिमासिता भनिन्छ। अब हामी क्वेसन बनाऊँ मौको प्रयोग गरेर, जस्तै अघि नै होमवर्क गरिसक्नुभयो भनेर प्रश्न सोद्धा मौ सिउकुदाई ओ सिमासिता का भन्नुपर्छ। अघि नै होमवर्क गरिसक्नुभयो भनेर सोधेको हो। अब यसको एन्सर दिँदा हजुर अघि नै गरिसके भनेर यसको एन्सर दिँदा हाई मौ सिमासिता भन्नुपर्छ। हजुर अघि नै गरिसके भनेको। अब हामीले गरिसकेको छैन, अझै बाँकी नै छ भने अह बाँकी छ भनेर यसको एन्सर दिँदा अह बाँकी छ भनेर यसको एन्सर दिँदा इए मादा देश भन्नुपर्छ। यो मौको प्रयोग चाहिँ अघि नै पहिला नै भन्दा यो मौको प्रयोग गरिन्छ। गरिसकेको कामहरू अघि नै गरिसके भन्दा यसरी गरिसके भन्दा भर्ब मासिता राखेर भन्नुपर्छ। हामीले केही कामहरू गरिसकेका छौँ भने गरिसकेको कामहरू गरिसके भन्दा मासिता राखेर भन्नुपर्छ।